गण्डकी प्रदेश क्षेत्रभित्रका स्थानीय गतिविधिहरूको संगालो म्याग्दीकाली डायरीको बिहान 7 बजेको यो समाचार संस्करणमा प्राविधिक मित्र दिपासँगै राकेश शर्माको नमस्कार। बिहान 7 बजेको समाचार डायरी सुरु गरौँ। जाम्रोकोटका महिलालाई सिपसँगै प्रविधि हस्तान्तरण भएको प्रसङ्गबाट। म्याग्दीको बेनी नगरपालिका 2 जाम्रोकोटका महिलालाई आत्मनिर्भर बनाउन सिपसँगै प्रविधि हस्तान्तरण गरिएको छ। बेनी नगरपालिकाको उपमेयरसँग आमा समूह कार्यक्रम मार्फत सञ्चालित केराको थामबाट धागो, साबुन र सेनिटरी प्याड बनाउने तालिममा सहभागी भएकालाई व्यवसाय सञ्चालन गर्न उपकरण उपलब्ध गराइएको हो। बेनी नगरपालिकाका उपप्रमुख ज्योति लामिछाने र वडा अध्यक्ष यामबहादुर कार्कीले तालिम समापनका क्रममा प्रस्तावित 3वटा उद्योगको उद्घाटन गर्नुभयो। 15 जना आबद्ध जाम्रोकोट सृजनशील महिला उद्योगलाई 3 थान स्विङ मेसिन उपलब्ध गराएको जाम्रोकोटको मूल आमा समूह सञ्जालका सल्लाहकार उषा घरती घिमिरेले बताउनुभयो। 10 जना आबद्ध गणेश फाइबर तथा कम्पोस्ट मल उद्योगलाई केराको रेसा निकाल्ने एक्सट्र्याक्ट मेसिन 1 थान, रेसा निकाल्ने प्रविधि 1 थान र भर्मी कम्पोस्ट मल बनाउने प्रविधि 1 थान हस्तान्तरण गरिएको छ। खबरामा उद्यमी र कृषकलाई सोमबारदेखि 2 दिने केराको रेसाबाट धागो र मल बनाउने तालिम प्रदान गरिने भएको छ। केरा खेतीको पकेट क्षेत्र भएको खबरामा खेर भइरहेको केराको थामलाई सदुपयोग गर्ने प्रयास गरिएको राधाकृष्ण कृषि सहकारी संस्थाका अध्यक्ष शोभित शर्माले बताउनु भएको छ। 8 जना उद्यमी आबद्ध प्रस्तावित जना श्रमिक महिला उद्योगलाई कपडा धुने सरफ उत्पादन गर्ने 1 थान मिक्सर सरफ साबुन, टोयलेट क्लिनर, भाँडा माझ्ने झोला साबुन, हात धुने झोल साबुन र ग्यास क्लिनर सामग्री 1 थान प्रदान गरिएको मूल आमा समूह सञ्जालका अध्यक्ष पवित्रा कार्कीले जानकारी दिनुभएको छ। आफ्नै श्रीमतीलाई कुटपिट गरी हत्या गरेको अभियोगमा म्याग्दीको रौगङ्गा गाउँपालिका 7 चिमखोला सिमडाँडाको श्रीमान र 2 छोरा पक्राउ परेका छन्। 43 वर्षीय विष्णु छन्त्यालको हत्याको आरोपमा श्रीमान 60 वर्षीय बलबहादुर छन्त्याल, 28 वर्षीय छोरा मोतीबहादुर छन्त्याल र 23 वर्षीय भवेन्द्र बहादुर छन्त्याललाई प्रहरीले नियन्त्रणमा लिएको हो। गत जेठ 18 गते राति सुतिरहेकै अवस्थामा मृत्यु भएको भन्दै 2081 जेठ 19 गते मृतकका माइती पक्षले श्रीमान र उनका छोराहरूले हत्या गरेको भन्दै हत्या भएको भन्दै उजुरी दिएका थिए। श्रीमान र 2 छोरालाई प्रहरी नियन्त्रणमा लिएर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी निरीक्षक इन्सपेक्टर राजन रायमाझीले बताउनु भएको छ। घटनाको अनुसन्धान भइरहेको छ। शरीरमा चोटपटक देखिन्छ, रायमाझीले भन्नुभयो। घटनास्थलमा पुगेर प्रारम्भिक अनुसन्धानको क्रममा 2081 जेठ 19 गते साँझ नियन्त्रणमा लिएर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान थालिएको छ। मृतकको शवको पोस्टमार्टम 2081 जेठ 21 गते बेनी अस्पतालमा भएको बेनी अस्पतालले जनाएको छ। म्याग्दीको अति विकट धौलागिरी गाउँपालिका 1 गुर्जामा किसानले उत्पादन गरेको आलु लगायत तरकारी खेतमै कुहिने गरेको छ। हरेक वर्ष किसानले उत्पादित आलुको ढुवानी महँगो र बजारमा समेत उचित मूल्य पाउन सकेको छैन। समुद्री सतहदेखि 3220 मिटर उचाइमा अवस्थित गुर्जामा सडक सञ्जाल नपुग्दा कच्चरबाट ढुवानी गर्दा महँगो पर्ने र बजारमा समेत आलुको मूल्य नहुँदा गाउँमै आलु अल्पत्र परेको वडा अध्यक्ष जगबहादुर छन्त्यालले बताउनु भएको छ। ढुवानीमै आलुको मूल्य सकिन्छ, खेतबारीमै किसानको मेहनत खेर गएको छ, अध्यक्ष छन्त्यालले भन्नुभयो। नेपालको पर्वतारोहण पर्यटनको इतिहास जोडिएको म्याग्दी स्थित अन्नपूर्ण प्रथम हिमाल आरोहण भएको 74 वर्ष पुरा भएको छ। म्याग्दी, कास्की, मनाङ र मुस्ताङ जिल्लाको सिमानामा रहेको अन्नपूर्ण हिमाल आरोहण गर्ने बाटो र आधार शिविर म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 न्यार्च्याङको भूगोलमा पर्छ। 8000 मिटरभन्दा अग्लो पहिलो मानव पाइला परेको कारण अन्नपूर्णलाई जेठो हिमाल भनिन्छ। सन् 1950मा जुन 3मा फ्रान्सका मोरिस हर्जोग र लुई लचेनको टोलीले अन्नपूर्णको शिखर चुमेको 3 वर्षपछि विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण भएको थियो। नेपालको पर्यटन क्षेत्रको विकास र पर्वतारोहणको शुभारम्भ भई हिमाललाई विश्वभर चिनाउने दिनको सम्झनाको रूपमा आज विविध कार्यक्रम गरी अन्नपूर्ण आरोहण दिवस मनाउन लागि पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख नवीन पोखरेलले जानकारी दिनुभएको छ। बागलुङको निसेल ढोर गाउँ पुग्दा सम्झना विश्वकर्मा छोराको हेरचाहमा व्यस्त हुनुहुन्थ्यो। उमेरले 19 वर्ष पुग्नु भएको विश्वकर्माले कक्षा 6 मै पढाइलाई विश्राम दिनुभयो। उहाँले पढ्ने रहर नभएर होइन, गाउँमा विद्यालय नहुँदा पढाइ छोडेर बिहे गर्नुभयो। निसीखोला गाउँपालिका 5 निसेलडोरमा अशिक्षा, गरिबी र बालविवाह व्याप्त छ। त्यसैको चुपोवामा सम्झना जस्ता धेरै किशोरीहरू परेका छन्। निसेलडोरमा 5 कक्षासम्म अध्ययन हुने गरेको र माध्यमिक शिक्षा अध्ययनका लागि घरबाट टाढा जान सम्भव नभएपछि पढाइ छोडेको विश्वकर्माले दुखेसो गर्नुभयो। 19 वर्षकी भए पढाइको महत्त्व अहिले बुझ्दैछु। घरबाट 5 घण्टाको पैदल दूरीमा माध्यमिक विद्यालय छ, त्यसकारण पढ्न सम्भव भएन। सानै उमेर भएकाले कोठा खोजेर पनि बस्न सकिएन। यहाँ म मात्रै होइन, विद्यालय नहुँदा धेरैले 5 कक्षापछि पढाइ छोड्नुपर्ने बाध्यता छ। उहाँले भन्नुभयो, शिक्षा मात्र होइन, यहाँ विद्युतको पनि त्यस्तै समस्या छ। एक वर्षअघि नेपाल टेलिकमले मोबाइल टावर राखे पनि मोबाइल चार्ज गर्न नसकिएको स्थानीयको गुनासो छ। निसेलडोरमा 55 स्थायी र 150 घरमा घुम्ती बसाई हुन्छ। घुम्ती बसाई गर्ने परिवारका बालबालिकाले निसी खोलाको बेसीमा विद्यालयमा अध्ययन गर्ने भए पनि निसेलडोरमै भएको बालबालिका कक्षा 5 पछि अध्ययन छोड्ने गरेको स्थानीय खेमा विकको भनाइ छ। पर्वतको जलजला गाउँपालिकाको माझफाँटमा सडक